प्रभु, बच्चाको काटेर यो बिजोग, यो बिजोग, प्रभु के भयो नि? हेलो हेलो साथीहरू, हजुरहरूलाई चाहिँ आज एउटा नानी चाहिँ भिरबाट खसेको भएर तपाईहरूलाई देखाउन चाहँदैछु। सबैजनाले एकदम हेरिदिनु होला है हैन। अनि बच्चाहरूलाई चाहिँ एकदम धेरै केयर गर्नुपर्ने हुन्छ। हामी चाहिँ बजारमा बस्नेले चाहिँ बजारलाई हेलचक्राइ गर्नु हुँदैन। कुन बेला बसमा आएर ठोकिन्छन्, कुन बेला भिरबाट लड्छन् भन्ने थाहा हुँदैन। हेर्नुहोस् त बच्चाको बिजोग यस्तो अवस्था छ। अनि हामीले चाहिँ बच्चाहरूको धेरै केयर गर्नुपर्छ। प्रभु यस्तो हालत भएको छ बच्चाको चाहिँ यति हकार्ने यति हकार्ने म आफै हतार्ने। अनि बच्चालाई कसरी उद्धार गर्न सकिन्छ त भनेर चाहिँ बच्चालाई है अनि एकदम आत्तिएपछि हैन अनि पानी सानी खुवाउने यताउति उहाँको घर परिवार मलाई केही थाहा थिएन। पछि यसो हेर्छु भन्दा है अनि अगाडिबाट गएर हेर्दाखेरि चाहिँ हाम्रै छिमेकी परेको हुँदाखेरि म आफैले हैन कसैले चिन्नु हुँदैन रहेछ त्यहाँ चाहिँ हैन। सबैजना आउनुभएको छ, हल्ला गर्दाखेरि उल्तिर पल्तिर सबै दिदीहरू नानी बाबुहरू जम्मा भइयो। त्यसपछि बच्चालाई चाहिँ हौसला स्वरूप केही भएको छैन भन्ने चाहिँ भयो हैन, भन्यौँ। र त्यसपछि बच्चालाई चाहिँ तुरुन्त उहाँको मम्मी बाबालाई चाहिँ फोन गर्न ट्राई गऱ्यौँ, तर फोन चाहिँ उठेन, लागेन हैन। यसरी बच्चा एकातिर आमा बाबा एकातिर चाहिँ हुनु भएन। बच्चाको एकदम धेरै केयर गर्नुपर्छ। यो भिरबाट त्यो माथि रोडबाट यहाँ तल कुल्चिन खसेको बच्चा चाहिँ है। अनि बच्चालाई चाहिँ यसरी मैले हस्पिटल लिएर गएँ। बच्चाको एकदम हेर्नै नसक्ने अवस्था, अगाडि ब्लडले एकदम भएको थियो, ढाकेको थियो है। नानीलाई उद्धार गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। र अहिले नानीको अवस्था चाहिँ 3वटा टाका लगाएको छ र एकदम ठिकै भनौँ, अहिले ठिक ठिकै छ, अहिले चाहिँ नर्मलै छ है साथीहरू। केयर गर्नुपर्छ।